अमेरिकी साम्राज्यवाद मुर्दाबाद। बाँसघाटी एमसीसी सम्झौता खारेज गर। बाँसघाटी एमसीसी सम्झौता खारेज गर। बाँसघाटी एमसीसी सम्झौता खारेज गर। वैदेशिक हस्तक्षेपको विरोध गरौँ। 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 वैदेशिक व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद।
हामी अहिले यो लाइनमा मजाले नारा जुलुसमा हामी प्रसारण गरिराखेका छौँ। तपाईहरुले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी हामी यो लाइनबाट प्रसारण गरिराखेका छौँ।
हामीलाई शान्ति चाहिएको छ, युद्ध चाहिएको छैन। हामीलाई हाम्रो देश चाहिएको छ, हामीलाई अमेरिकी साम्राज्यवाद चाहिएको छैन। त्यसैले अमेरिकी साम्राज्यवादले अमेरिकन विमान मार्फत नेपालमा हतियारको भण्डारण गर्ने, नेपालमा सैन्य सामग्रीको सङ्कलन गर्ने, नेपालमा चाँडै जति सक्दो चाँडो युद्ध भड्काउने जो सोचेको छ त्यसको विरुद्धमा जनसाधारणलाई, राजनीतिक दलहरूलाई, कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई र जनताका विभिन्न तह, सम्पूर्ण तहलाई हामी सूचित गर्न चाहन्छौँ कि अब लड्ने बेला भएको हो। पत्रकार मित्रहरू,
त्यस्तै छोडा जाऊ।
सुरक्षाकर्मी, अफिसरदेखि जवानसम्मका मित्रजनहरू र सहभागी सबैमा नेपाल कम्युनिस्ट पार्टीको जिल्ला समिति र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन। हामी आज हाम्रो जिल्ला सदरमुकामको प्रशासन कार्यालयको गेटनेर उभिएका छौँ। यति बेला हामीले कुनै धरना, कुनै विरोध जुलुस या कुनै निजी कुराको विषयमा उभिएका छैनौँ। सम्भवतः राज्य र राज्यले गरेका गलत कामहरूको विरोधमा हामीले आन्दोलन गर्दै आएका वर्षहरू गन्ने हो भने 2047 सालमा सुधारिएको पञ्चायतको संविधानको घोषणा हुँदा हामीले कालो संविधान भनेर विरोध जनाएका हौँ। हाम्रो पार्टीको जीवनमा पञ्चायतभन्दा अगाडिका सङ्घर्षहरू त छँदैछन्, तर 47 सालदेखि यसरी नै हामी निरन्तर सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ र जनताको पक्षमा यो राज्यले काम गर्नुपर्छ भन्ने कुरामा हामी खबरदारी पनि गरेका छौँ, सचेतना पनि फैलाएका छौँ र राज्यले जनताका विरुद्धमा काम गर्ने बेलामा हामी राज्यलाई पनि कारवाही गरेका छौँ। अहिले पनि हामी जनसत्ता भनेर हिँडेका छैनौँ, तर जनताका दुःख कष्टहरू, पीडितलाई सेवा गर्ने, पीडितलाई सजाय दिने, पीडकलाई सम्मान गर्ने यो अदालत, यो राज्यको कारणले आज पनि फेरि जनयुद्धको क्रममा जस्तै जनअदालतमा प्रशस्त मुद्दाहरू आउन थालेका छन् र हामी सङ्घर्षमा छौँ। मैले विषयलाई नलम्बाइकन फेरि आज हामी प्रशासन कार्यालयको गेटनेर आइपुगेका छौँ। यो हाम्रो उपस्थिति अमेरिकाले चालेको पछिल्लो अलि बढी हलचल लिएको छ। नेपाली जनताको निम्ति चामल त पक्कै लिएको छैन होला, नुन तेल त लिएको छैन। अमेरिकी विमानले अन्तर्राष्ट्रिय विमानस्थलमा 3 पटकसम्म अवतरण गरेका खबरहरू हामीले सुनेका छौँ, देखेका छौँ र पाएका छौँ। पछिल्लो गतिविधि अमेरिकाको बढ्न थालेको छ। आज सीमा बोर्डरबाट सियो पनि लिन नसक्ने गरेर राज्यले सुरक्षाकर्मी खटाएको छ। हामी नै सीमा पार जाँदा कति धेरै दुःख कष्ट झेल्नुपर्छ। त्यो राज्यको नियम हो, सुरक्षाकर्मीले पालना गर्दाखेरिको कुरा हो। तर अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी जहाजले ल्याएको सामान हाम्रो पुलिस दाजुभाइहरूले किन चेक गर्न पाउँदैनन्? सबै सामानहरू राजदूतावासमा लगिएको छ। हामीलाई शान्ति चाहिएको छ, युद्ध चाहिएको छैन। हामीलाई हाम्रो देश चाहिएको छ, हामीलाई अमेरिकी साम्राज्यवाद चाहिएको छैन। त्यसैले अमेरिकी साम्राज्यवादले अमेरिकन विमान मार्फत नेपालमा हतियारको भण्डारण गर्ने, नेपालमा सैन्य सामग्रीको सङ्कलन गर्ने, नेपालमा चाँडै जति सक्दो चाँडो युद्ध भड्काउने जो सोचेको छ, त्यसको विरुद्धमा जनसाधारणलाई, राजनीतिक दलहरूलाई, कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई र जनताका विभिन्न तह, सम्पूर्ण तहलाई हामी सूचित गर्न चाहन्छौँ कि अब लड्ने बेला भएको हो। सबैले कुरा बुझ्नुपर्छ कि पर्दैन? त्रिभुवन विमानस्थलमा बसेको अफिसरले मात्रै थाहा पाएर हुन्छ? त्यसैले पार्टी भनेको देशको बारेमा, जनताको बारेमा, जनजीवनको बारेमा चिन्ता लिने संस्थालाई पार्टी भन्छन्।
जस्तै
देश बुझाउने लेन्डुपेहरू,
इन क्लोजअप लिउँ कि फुल ब्यानर सहित लिउँ?
सिक्किममा लेन्डुप दोर्जेको पार्टीले देश बुझायो।
सानो सानो क्लोजअप बनाउने अरू।
हामीले सुनेका थियौँ सिक्किममा लेन्डुपको पार्टीलाई भारतले पैसा पनि दियो, जिग्मेको सरकारलाई असमान सन्धि सम्झौताहरू पनि गरायो। लेन्डुपको पार्टीको संसदबाट सिक्किमलाई भारतमा विलय गर्ने निर्णय भयो। हामी आज देखिरहेका छौँ नेपालको संसदमा नेपालको पक्षमा, नेपाली जनताको पक्षमा कुरा गर्ने कोही पनि मान्छे छैन। र नेपालका पार्टीहरूले सचेत हुने बेला भएको छ। अमेरिकाको प्रतिनिधि शेरबहादुर देउवा, युरोपियन युनियनको प्रतिनिधि केपी ओली
हैरान पारेछ। राति राति बिहान उज्यालो नहुँदै अमेरिकन एजेन्टहरू, अमेरिकन प्रतिनिधिहरू हाम्रा ओछ्यानमा आइपुग्छन्, हाम्रा नेताहरूको ओछ्यानमा आइपुग्छन्, अफिसरका ओछ्यानमा आइपुग्छन्। यो घटनाले धेरै देशभक्त राष्ट्रवादी अफिसरहरूको दिमाग खराब भएको छ। मैले सुनेको छु धेरै अफिसरहरूले यस्तो जागिर खानुभन्दा विदेशै जानु ठिक छ कि अवकाश लिनु ठिक छ कि भन्ने कुरा सुनिरहेका छौँ। त्यसले गर्दा आजको यो कार्यक्रम मार्फत हामी सम्पूर्ण कपिलवस्तुवासी जनसमुदायलाई सचेत गराउन चाहन्छौँ। यदि हामीले यो देशको माया गर्ने होइन भने, यदि हामीले यो देशको बारेमा सोच्ने होइन भने एमाले सोच्नेवाला छैन नि, काङ्ग्रेसले सोच्छ? काङ्ग्रेसले सोचेको हो? यो देश कसले बचाएको हो? यो देश यो देशका प्रश्रमी जनताले बचाएको। यो देश भीमसेन थापाको पालामा भीमसेन थापाहरूले बचाएको। जब भीमसेन थापा रहनु भएन नि, अल्मोगोडाको लडाइँमा के भयो, पश्चिमको लडाइँमा के भयो, जहाँ हार भयो, स्वाभिमानी कमान्डरहरू, स्वाभिमानी सैन्य अफिसरहरू पन्जाबको सरकारको माथतमा गएर पनि अमेरिकी ब्रिटिसको विरुद्धमा लडे। अफिसरहरू सरकारले आत्मसमर्पण गरे पनि, राज्यले ब्रिटिससँग आफ्नो आत्मसमर्पण गरे पनि रञ्जित सिंहको सेनामा भर्ती भएर हाम्रा गोर्खालीहरूले, हाम्रो सैन्य योद्धाहरूले त्यहाँ बलिदान गरे, तर आत्मसमर्पण गरेनन्। हामी त्यो लडाइँमा तयार हुन चाहन्छौँ। हामीलाई चाहिएको छैन लडाइँ, हामीलाई चाहिएको छैन बन्दुक, तर राजदूतावासमा राखेको बन्दुक, राजदूतावासमा राखेको बन्दुक नेपालको कुनै पनि कुनामा, ठमेलमा देखियो भने, रोल्पामा देखियो भने र कपिलवस्तुको कुनै पनि कुनामा देखियो भने युद्धको घोषणा हुन्छ, यहाँ लडाइँको सुरुवात हुन्छ। यहाँ हामी च्यालेन्ज गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई र उहाँहरूको पार्टीलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू त यो देशको, नेपाली काङ्ग्रेस यो देशको रक्षा गर्ने पार्टी होइन।
मुक्तियुद्ध मुक्ति सेना बनाएर लडेको पार्टी होइन। क्याप्टेन यमबहादुर थापा मगरलाई, यमबहादुर थापा मगर नेपाली मुक्ति सेनाको कमान्डरलाई मार्दाखेरि, कमान्डरलाई मृत्यु दिँदाखेरि बीपी कोइरालाहरू प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले त आफ्नो मुक्ति सेनाको कमान्डरलाई मारिरहेको हेरी टुलु टुलु हेरेर बस्नुभयो नि। उहाँले देश बचाउनु हुँदैन, उहाँहरूले बचाएको हामीले देखेका छैनौँ। तर हामी कुनै संस्थालाई आक्षेप लाउने पक्षमा छैनौँ, तर सचेत चाहिँ गराउन जरुरी देख्छौँ। त्यस्तै नि एमालेको कुरा गर्नुहोस्, एमालेको पार्टीसँग हाम्रो छलफल पनि छ, वामपन्थीहरू एकजुट हुनुपर्छ भन्ने कुरा पनि छ। तर अहिले त एसपिपी गर्ने तयारीमा त हुनुहुन्छ त। एसपिपी सम्झौता भएन भने केपी ओलीको कुर्सी पनि चट हुन्छ फेरि। यो खतरामा चाहिँ देश छ। देशमा आज के हुने भोलि के हुने भन्ने जस्तो स्थिति पैदा हुन थाल्यो। नेपालमा त छँदै थियो, बङ्गलादेशमा सेन्ट मार्टिन भन्ने एउटा टापुमा अमेरिकाले ब्यारेक राख्न खोज्दाखेरि शेख हसिनाले त विरोध गर्नुभयो नि। किन विरोध गर्नुभयो त थाहा छैन हामीलाई, उहाँको आफ्नो कुरा होला। तर शेख हसिनाले त देश छोडेर जानुभयो नि, अमेरिकी साम्राज्यवादको विरुद्धमा कदम उठाउनु भयो नि। त्यतिको पनि नहुने एमाले हुन्छ, त्यतिको पनि नहुने काङ्ग्रेस हुन्छ, यो देशको, यो नेपालको बासिन्दा हुन्छ? त्यस्तो चाहिँ हुनु हुँदैन। र यो प्रकारको चलखेलको बारेमा सबै राजनीतिक दलहरू सचेत हुनुपर्छ। कपिलवस्तुका सबै राजनीतिक दलहरू सचेत हुनुपर्छ। कसरी सल्लाह गर्नुपर्छ, के गर्नुपर्ने हो, हामी कहाँ पुग्नुपर्ने हो। त्यो अमेरिकी साम्राज्यवाद, त्यो दलाल, त्यो विश्वको दुश्मन राक्षस तपाईँ हाम्रो नेताहरूको ओछ्यानमा आइपुग्छ। हाम्रो पार्टीलाई छोडेर सबैको ओछ्यानमा आइपुग्छ। अब यो देशको असली एकताको लागि हामी तपाईँको ओछ्यानमा आउँछौँ, तपाईँलाई भेट्न आउँछौँ। त्यो पनि आजको यो कार्यक्रम मार्फत म भन्न चाहन्छु। र अन्तमा यो प्रकारको अमेरिकी चलखेलबाट नेपाली जनता सचेत हुनुपर्छ, विश्वभरिको परिघटनालाई पनि हेर्नुपर्छ भन्ने कुरा राख्दै पछिल्लो दिनमा जसरी दिन प्रतिदिन हाम्रो देश हामीले नचाहँदा नचाहँदै युद्ध उन्मादमा फस्ने हो कि, हामीले दुःख पाउनु पर्ने हो कि, हाम्रो देश खोसिने हो कि, हामी बेघरबार हुनु पर्ने हो कि भन्ने चिन्ताहरू बढिरहेको छ। हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले बाँच्न पाउनुपर्छ, स्थायी शान्ति जरुरी छ। र हामी सबैले त्यस मुद्दामा, त्यो विषयमा हामी सबै पार्टीसँग छलफल गर्न चाहन्छौँ। हामी जिम्मेवार बन्न चाहन्छौँ र हाम्रो जिम्मेवारीलाई कमजोरी व्यवस्था गर्ने कुरा भयो भने देशको पक्षमा अन्याय हुनेछ। त्यो कुराप्रति सबैलाई सचेत गराउँदै म अन्तमा भन्न चाहन्छु, सबै सुरक्षाकर्मी मित्रहरू, यो जिल्लाका राजनीतिक दलहरू र यो जिल्लाका किसानहरू, विद्यार्थीहरू, महिलाहरू, सुकुम्बासीहरू सबै एकजुट भएर सत्यको पक्षमा, देशको पक्षमा, हाम्रो आफ्नै भविष्यको पक्षमा हामी एकजुट हुन जरुरी छ। जब हामी एकजुट हुँदैनौँ फेरि हामीले यो देश छोड्नुपर्ने हुन्छ। फेरि हामीले यो देशमा आफ्नो देशमा बाँच्न पनि नपाउने स्थिति सिर्जना हुँदैछ। अमेरिकाको चीनसँग लड्ने लडाइँ, अमेरिकाको चीनसँग बाजिने झगडाबाजीको कारणले हाम्रो कानमा बन्दुक राखेर अमेरिकाले उत्तरतर्फ फर्काउन जो खोजेको छ त्यो विषयमा सचेत भएर हामी एक हुनुपर्छ। सबै धर्मका विभिन्न धर्ममा रहेका जनसमुदायहरू एक हुनुपर्छ भन्ने कुरा राख्दै र यो कार्यक्रममा लाई सुव्यवस्थित पार्नको निम्ति सहयोग गर्नुहुने सुरक्षाकर्मी मित्रहरू, अफिसर मित्रहरू र सहभागी सबै पार्टीका विभिन्न तहका कार्यकर्ता र जनसमुदायलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो भनाइ अन्त गर्छु। अभिवादन, ल सलाम।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, सुरक्षाकर्मी, पत्रकार मित्रहरू र सम्पूर्ण भद्र भलाद्मी न्यायप्रेमी जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सकल क्रान्तिकारी लाल अभिवादन।
आज हामी फेरि पनि एमसीसी को विरुद्धमा विरोध प्रदर्शन गर्न गइरहेका छौँ। हुन त हामीले एमसीसी को विषयमा धेरै पटक यहाँहरूको बीचमा हामी जोरसभा, जनप्रदर्शन, विरोध प्रदर्शनहरू गर्दै आएका छौँ र खास गरिकन एमसीसी फेरि पनि पछिल्लो अवस्थामा जसरी एमसीसी ले आफ्नो गतिविधि नेपालको सन्दर्भमा जसरी गतिविधिहरू गरिरहेको छ र पछिल्लो अवस्थामा अवैधानिक तरिकाबाट जसरी सामानहरू विभिन्न प्रकारका सामानहरूको ओसार पसार गरिरहेको अवस्था छ, त्यसको विरुद्धमा फेरि पनि नेपाली जनतालाई सचेत गराउनको लागि, नेपाली जनतालाई सतर्क गराउनको लागि हामी आज यस विरोध प्रदर्शन गर्न गइरहेका छौँ। हुन त एमसीसी भनेकै के हो भन्दाखेरि एक प्रकारको सहस्राब्दी चुनौती निगम भन्छ र 1000 वर्षको योजना लिएर अमेरिका नेपालमा प्रवेश गरेको छ र 1000 वर्षको चुनौती भनेकै के हो भन्दाखेरि एक प्रकारको त्यसको चुनौती अथवा च्यालेन्ज भनेको के हो भन्दाखेरि कम्युनिस्टहरू हुन् र यहाँका जो स्रोत साधनहरू कब्जा गर्नको लागि आएको छ। त्यसले गर्दाखेरि कम्युनिस्टहरूलाई सिद्ध्याउनको लागि, समाजवादलाई खतम गर्नको लागि, समाजवादका मूल्य मान्यता बोकेका पार्टीहरूलाई खतम गर्नको लागि ऊ 1000 वर्षको योजना लिएर नेपालमा प्रवेश गरेको छ र यस सन्दर्भमा हामी यसप्रति सतर्क हुनुपर्ने, सजग हुनुपर्ने र यस मानेमा कि जसरी एमसीसी मार्फत जसरी विश्वमा अमेरिका आफ्नो हैकम चलाउन खोजिरहेको छ अथवा विकास योजनाको नाममा आफ्नो गतिविधिहरू गरिरहेको छ अथवा प्रवेश गरेको छ, त्यो देशमा प्रवेश गरिसकेपछि त्यो देशको स्रोत साधनहरू त्यहाँका एक प्रकारको सबै खतम गरेर आफ्नो देशमा लैजाने गर्छ र हामी त्यो प्रक्रिया देखिरहेका छौँ। र पछिल्लो अवस्थामा नेपालको सन्दर्भमा पनि एक प्रकारको युद्ध गर्नको लागि, यहाँका राजनीतिक दलहरूलाई फुटाउनको लागि, आफ्नो पक्षमा ल्याउनको लागि विभिन्न हटकण्डहरू गरिरहेको छ। र पछिल्लो अवस्थामा जसरी हामी देखिरहेका छौँ अहिले योभन्दा अगाडि जसरी सरकार नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार थियो अथवा प्रचण्डको नेतृत्वको सरकार थियो र त्यसको बहिर्गमन पछि फेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व अथवा केपी ओलीको नेतृत्वको सरकार आएको छ। यसमा के छ भन्दाखेरि एक प्रकारको फेरि पनि पश्चिमाहरूको ग्रान्ड डिजाइनमा, अमेरिकी युरोपियन युनियनहरूको ग्रान्ड डिजाइनमा बनेको अहिलेको सरकार हो र यसले के गर्छ भन्दाखेरि अन्ततः दलाल पुँजीवादको नेतृत्व गर्ने अमेरिका नै हो, एक प्रकारको पुँजीवादको नेतृत्व गर्ने अमेरिका नै हो। त्यसले गर्दाखेरि अहिलेको सरकार पनि अन्ततः पुँजीवादकै अथवा दलाल पुँजीवादकै सेवा गर्नेछ, अन्यथा गर्नेवालै छैन भन्ने कुरा हामी देखिरहेका छौँ। र यसले फेरि पनि हामी के भन्छौँ भन्दाखेरि जसरी एमसीसी यहाँका आफ्नो देश छोड्न बाध्य भयो, त्यसले गर्दाखेरि उनले नमानिसकेपछि त्यस्तो प्रकारको मतलब घटना घटाउने प्रक्रियामा थियो। र हामी के देख्छौँ भन्दाखेरि नेपालको सन्दर्भमा यहाँका राजनीतिक दलहरू, खास गरिकन संसदीय राजनीतिक दलहरू के देखिन्छ भन्दाखेरि राष्ट्रियताप्रति वफादार देखिँदैन, राष्ट्रिय आत्मसमर्पणवादबाट ग्रसित छन्। त्यसले गर्दाखेरि यो त्यो रूपमा आज यहाँका संसदीय राजनीतिक दलहरू जसरी मतलब आत्मसमर्पण दलाल पुँजीवादसँग अथवा अमेरिकासँग आत्मसमर्पण गरेका छन्, त्यसले गर्दाखेरि त्यो आत्मसमर्पणले गर्दाखेरि उनीहरूलाई एक प्रकारको चलखेल गर्ने अवसर दिएका छन्। त्यसकारण अमेरिका मतलब आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेका छन्। त्यसकारण यो भनेको राष्ट्रियता जनताप्रति एक प्रकारको धोका हो, राष्ट्रियता जनताप्रति एक प्रकारको गद्दारी हो। त्यसले गर्दाखेरि राष्ट्रको लागि, देशको लागि हामी सबै एकजुट हुनुपर्छ। त्यसकारण हाम्रो कुरा के छ भन्दाखेरि एमसीसीलाई एक प्रकारको एमसीसीलाई खारेज गर्नुपर्छ। एमसीसी को जुन अमेरिका छ यहाँ नेपालबाट मतलब फर्काउनुपर्छ भन्ने कुरा हामी भनिरहेका छौँ। र हाम्रो पार्टीको कुरा के हो भन्दाखेरि कम्तीमा नेपालको जुन कानुन छ त्यो कानुन मार्फत एमसीसी आओस् न त हामीले भनिरहेका छौँ। यदि विशुद्ध विकास परियोजना हो भने हुन त उसले बारम्बार भनिरहेको छ एमसीसी भनेको एक प्रकारको मतलब सैन्य गठबन्धनको एउटा रूप हो अथवा एउटा टुकडी हो। त्यसले गर्दाखेरि उसले बारम्बार भनिरहेको छ, त्यसकारण हामी यसको विरुद्धमा छौँ र लडाईँ पनि एक प्रकारको लम्बिरहेको छ। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि अन्तत मतलब एउटा नेपाललाई पनि युक्रेन बनाउने भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि यो प्रक्रियातिर अमेरिका गइरहेको अवस्थामा हामी सबै नेपाली जनताहरू, हामी सबै मतलब यहाँका देशभक्त पूर्ण भावना लिएका राष्ट्रियताप्रति वफादार हुने जनताहरू एकजुट भएर अगाडि बढ्नु पर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि नेपाल
सुदखोर लघु वित्त मिटर ब्याजीलाई कारवाही गर। सुदखोर लघु वित्त र मिटर ब्याजीहरूलाई कारवाही गर। ब्याङ्कको ब्याज दर एक अङ्कमा लागू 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 गर। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम।
त्यो त्यहाँ देऊ त।
संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद।
हामी अहिले यो लाइनमा मजाले नारा जुलुसमा हामी प्रशासन गरिराखेका छौँ। तपाईहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी हामी यो लाइनबाट हामी प्रसारण गरिराखेका छौँ।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। घुसखोर लघु वित्त मिटर ब्याजीहरूलाई कारवाही गर। घुसखोर लघु वित्त मिटर ब्याजीहरूलाई कारवाही गर। ब्याङ्कको ब्याज दर एक अङ्कमा लागू गर। ब्याङ्कको ब्याज दर एक अङ्कमा लागू गर। शहीदहरू लाल सलाम। शहीदहरू लाल सलाम।
तपाईहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। हामीले लाइभ प्रसारण पनि गरिराखेका छौँ। यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यस्तो यो विरोध प्रदर्शन र्यालीहरू भइराखेको छ। एमसीसी विरुद्धको यो विरोध प्रदर्शन कार्यक्रममा एक वर्षको बच्चादेखि 70 वर्षका बुढा आमा बुवाहरूसँग हामी तपाईँहरूले देखाइराखेका छौँ। किन त यो देशमा आन्दोलन अहिले फेरि चर्किराखेको अवस्था छ। तपाईँहरूले यो एमसीसी विरुद्धको यो एउटा नारा, सबै खाले साम्राज्यवाद मुर्दाबाद, नो एमसीसीका होर्डिङ बोर्डहरूसहित विभिन्न खालका एमसीसीका विरुद्धका होर्डिङ बोर्डहरू, राष्ट्रिय एमसीसी सम्झौता खारेज गर लगायतका होर्डिङ बोर्डहरू तपाईँहरूले देखिराख्नु भएको छ। यसरी आमा छोराहरूसँगै बोकेर भए पनि उनीहरूले यस्तो तरिकाले हामीले यो आन्दोलनमा सहभागी भएको तपाईहरुमाझ म देखाउन गइराखेको छु।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद।
लघुवित्त मित्रव्याजीहरूलाई कारबाही गर। बैंक ब्याजदर एक अङ्कमा लागू गर। बैंक ब्याजदर एक अङ्कमा लागू गर। घुसखोर लघुवित्त मित्रव्याजीहरूलाई कारबाही गर। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। वैदेशिक हस्तक्षेपको विरोध गरौँ। वैदेशिक हस्तक्षेपको विरोध गरौँ। एमसीसी सम्झौता खारेज गरौँ। एमसीसी सम्झौता खारेज।
जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज। राष्ट्रघाती एमसीसी चल्दैन। जिन्दाबाद, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। वैदेशिक हस्तक्षेपको विरोध गरौँ। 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 सुकुम्बासीमाथि भइरहेको ज्यादती बन्द गरौँ।
यो जिल्ला प्रशासन अगाडि सयौंजनाको यो विरोध प्रदर्शनमा लाइभमा पनि तपाईहरुले देखिराख्नु भएको छ। यो ठुलो यो कार्यालयको अगाडि यो एमसीसी विरुद्धको र सुकुम्बासी विरुद्धका ठुलो चर्को नारा जुलुसका साथ हामी जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको अगाडि हामी सहभागी भएका छौँ।
साथमा राति राति हतियारहरू ल्याउँदैछन्। त्यही भएर ती हतियारहरू यदि नेपाली जनताको विरुद्धमा प्रयोग भयो भने हामी फेरि युद्धको घोषणा गर्न बाध्य हुनेछौँ भन्ने कुरा राखेर जानुभएको छ। र हामी देखिरहेका छौँ नेपालका राजनीतिक पार्टीहरू नेपालमा एउटा सरकार परिवर्तन भएर अर्को सरकार भएको आएको छ। नेपाली जनताहरू धेरै आश लिएर बसेका थिए कि हाम्रो जनजीवनमा केही परिवर्तन हुनेछ, तर विडम्बना आज नेपालको संसदमा नेपाली जनताको घरबारहरू बग्दा बाढी पहिरोले नेपाली जनताहरूलाई मृत्युशैयामा पुर्याउँदा नेपाली जनताहरूको बहस हुँदैन। नेपालको संसदमा के बहस हुन्छ भने थाहा पाएको 5 वर्षसम्म भ्रष्टाचारको मुद्दा चलेन भने 5 वर्षपछि भ्रष्टाचारीहरूलाई कुनै पनि मुद्दा लाग्ने छैन भन्ने कुरा राखिँदैछ। र नेपालमा फेरि हामीले विभिन्न आन्दोलन मार्फत 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलन मार्फत ल्याइएका केही समानुपातिक उत्पीडितहरूको अधिकार कटौती गर्ने संविधान संशोधनको कुरा गरिँदैछ। र फेरि नेपालका नेपाली जनताहरूको अधिकारलाई कटौती गर्दै नेपालमा टु पार्टी सिस्टम अथवा अमेरिकाको सिस्टममा दुई पार्टी सिस्टममा लैजाने र जहिले पनि दुईटा पार्टीले एउटा प्रतिपक्षमा बस्ने र अर्को सरकारमा बस्ने प्रयत्न गरिँदैछ। त्यही भएर हामी नेपाली जनता सचेत हुनुपर्ने भएको छ कि नेपालमा टु पार्टी सिस्टम आवश्यक छ। हामीले 10 वर्ष जनयुद्ध के टु पार्टी सिस्टम ल्याउनको लागि लडिएको हो कि हामी नेपालमा 19 दिने जन आन्दोलन दुई पार्टी सिस्टम ल्याउनको लागि लडिएको थियो, गरिएको थियो? मलाई लाग्छ होइन। हामीले उत्पीडित जाति अथवा नेपालमा हामीले एउटा परिवर्तनको आभास गर्न ल्याइएको थियो। त्यही भएर आज हामीले यो कार्यक्रम नेपालमा भइरहेको भ्रष्टाचारको विरुद्धमा र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने योजनाको साथमा अहिले गर्न खोजिरहेको जुन ऐनको कुरा छ त्यसको विरुद्धमा र नेपाली जनताहरूमाथि भइरहेका विभिन्न अन्याय, अत्याचार र शोषण दमनको विरुद्धमा यहाँ किसानहरूले मल पाइरहेका छैनन्, तर कपिलवस्तुका ब्ल्याकमेलरहरू अथवा कालाबजारीहरूले खुल्लम खुल्ला कृषि सामग्रीका मलहरू 1200, 900मा 975 रुपियाँमा पाइने युरिया मल 1400मा खुल्लम खुल्ला प्रशासनको अगाडि बेचिन्छ, तर यहाँको प्रशासनले ध्यान दिँदैन। यहाँको किसानले युरिया मल पाइरहेका छैनन्। यहाँका किसानहरूले हिजो डिएपी चाहिने बेलामा युरिया मल थियो यहाँका सहकारीहरूमा, आज युरिया मल चाहिएको बेलामा डिएपी आएर थन्किएका छन्। यी सब काला बजारीहरूको एउटा धन्दा हो। तपाईँ हामी सुनिरहेका छौँ कपिलवस्तुमा यहाँका डेपो साहबले असार लागिसकेपछि सुकुम्बासी बस्तीहरू अथवा यहाँको जङ्गल अतिक्रमण हटाउने नाममा असार लागिसकेपछि सुकुम्बासीको बस्तीहरू भड्काउने काम गर्नुभएको छ। त्यसको हाम्रो पार्टीले घोर भर्सना गरेको छ र हामीले आह्वान गर्न चाहन्छौँ यहाँका सुकुम्बासीहरूलाई। हो, यदि उहाँले वन संरक्षणकै कुरा हो भने उहाँले त्यही कुरा वैशाखमा गरे हुन्थ्यो होला, फागुनमा गरे हुन्थ्यो होला, तर उहाँले जब जब असार लाग्छ बजेट बचाउनको लागि अथवा बजेटको भ्रष्टाचार गर्नको लागि टनेलको नाममा यहाँका सुकुम्बासीहरूलाई दुःख दिने गर्नुहुन्छ। र यी सब कुराहरूको विरोध गर्दै फेरि पनि अन्त्यमा हामी आम नेपाली जनसमुदायहरूलाई के आह्वान गर्न चाहन्छौँ भने नेपालमा भइरहेका भ्रष्टाचारको विरुद्धमा, नेपालमा भइरहेका कालाबजारीहरूको विरुद्धमा अब तपाईँ हामी एकजुट हुनुपर्ने भएको छ। हामी एकीकृत जनक्रान्तिको झन्डा मुनि गोलबन्द हुनुपर्ने भएको छ। नेपालमा यो दलाल संसदीय व्यवस्थाले अथवा नेपालमा चलिरहेको जुन यो दलाल संसदीय व्यवस्था छ, यो दलाल संसदीय व्यवस्थाले नेपाली जनताका जनजीविकाहरूको सवालहरूको हल हुँदैन। यसको लागि हामी नेपालमा वैज्ञानिक समाजवाद, हाम्रो पार्टीले भनिरहेको यो सत्ताको विकल्पमा नेपाली विशेषताको समाजवादमा गोलबन्द हुनुपर्ने जरुरी छ भन्ने कुरा राख्दै हामी सबै नेपाली जनसमुदायहरू अमेरिकी साम्राज्यवादको एमसीसी परियोजनाबाट सचेत रहँदै राष्ट्रियताको पक्षमा एकबद्ध हुन आह्वान गर्दै फेरि पनि अन्तिममा हाम्रो कार्यक्रमलाई सुव्यवस्थित ढङ्गले व्यवस्थित गरिदिनु हुन सहयोग गर्नुहुने आदरणीय सुरक्षाकर्मी साथीहरूलाई, यसै गरिकन हाम्रो कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र हामीहरूले केही नाराहरू लगाउनेछौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
वैज्ञानिक समाजवाद जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
वीर शहीदहरू लाल सलाम, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता।
गर। सुदखोर र मिटर ब्याजीहरूलाई कारबाही गर। सुदखोर र मिटर ब्याजीहरूलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
बढ्दो महँगी नियन्त्रण गर।
नियन्त्रण गर।
सुकुम्बासीहरूमाथि भइरहेको ज्यादती बन्द गर।
बन्द गर, बन्द।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।